दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव सार्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। नेकपा एमाले काठमाडौँमा भीषण जनप्रदर्शन गरेको छ। कम्बोडियामा 32,000 करोड लगानी गरेको आरोपपछि केपी शर्मा ओलीले अमेरिकाको बैंकमा पनि कति सम्पत्ति छ भनेर निकै ठुलो खुलासा गरेका छन्। 18 महिनापछि राजीनामा दिन्छु भन्दै केपी शर्मा ओलीले आखिर किन भने यसबारे ठुलो खबर रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले किन दिए त भ्रष्टाचारीको संज्ञा, यसबारे पनि निकै महत्त्वपूर्ण समाचार छ। महाकाली सन्धिको बचाउ गर्दै नेकपा एमालेका शङ्कर पोखरेलले के बोले त त्यस्तो, यसबारे पनि निकै ठुलो खबर रहेको छ। कुलमान घिसिङमाथि समेत केपी शर्मा ओलीले आज पनि छोडेनन्। कम्बोडिया जानु अघि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग किन गोप्य भेट गरे त, यसबारे पनि निकै ठुलो खबर छ। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै दर्शक महानुभावहरू दुर्गा प्रसाईले बन्दी प्रत्यक्षीकरणको उनी कहिले रिट गराए त, कहिले छुट्दैछन् त, यसबारे पनि ठुलो खबर छ। नेकपा एमालेलाई दाम दिएको जग्गा भ्रष्टाचार हो कि नै, यसबारे निकै महत्त्वपूर्ण समाचार आएको छ। प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई प्रश्न गर्दै सत्तामै बसेर कसका विरुद्ध शक्ति प्रदर्शन गरेका हो भन्दै कस कसले प्रश्न गरे त, यसबारे पनि खबर रहेको छ। विद्युत प्राधिकरणमाथि छानबिन गर्न सरकारले किन बनायो त न्यायिक समिति, के कुलमान घिसिङलाई जेल हाल्ने रणनीति प्रपञ्च रच्दैछ त, यसबारे पनि ठुलो खबर छ। बीआरआई बारे नेपाली काङ्ग्रेसले बोलेको छ। चीनले प्रतिबद्धता गरेको अनुदान कार्यान्वयन भएको छैन भन्दै केपी शर्मा ओलीलाई झड्का दिने खबर बाहिर ल्याएको छ। दर्शकबिन यसैबीच रवि दुर्गा कुलमान घिसिङप्रति केपी शर्मा ओलीले किन भ्रष्टाचारीको संज्ञा दिए त, कसको विरुद्ध आन्दोलन गरिरहेका छन्, यसबारे पनि निकै ठुलो खबर रहेको छ। पुष्पकमल दाहाल प्रचण्डले के भने त, यसबारे पनि निकै ठुलो खबर छ। दर्शक महानुभावहरू, सत्ता पक्षको जागरण सभाले काठमाडौँमा निकै शास्ति बेहोरिएको छ। दर्शक पनि यी र यस्तै धेरै समाचारहरू रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कुलमान घिसिङमाथि खनिन अझै छोडेका छैनन्। कुलमान घिसिङमाथि सार्वजनिक स्थानमै प्रधानमन्त्री केपी शर्मा ओलीले खनिन थालेका छन्। कुलमानमाथि केपी शर्मा ओली खनिएका छन् भने बक्यौदा नउठाउने अनि लाइन काटेर उद्योग बन्द गरिदिने षड्यन्त्र भइरहेको छ भन्दै कुलमानमाथि उनले आरोप लगाएका हुन्। प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा सञ्चालित उद्योगीहरू बन्द गराउने षड्यन्त्र भइरहेको गम्भीर आरोप लगाएका छन्। शुक्रबार नेकपा एमाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौदा नउठाउने तर उद्योगमा बिजुलीको लाइन काटेर देशको निर्यात चौपट बनाउन खोजेको कुलमान घिसिङलाई आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको नाम नलिई प्रधानमन्त्री केपी शर्मा ओलीले बक्यौदा नउठाउने अनि विद्युतको लाइन काट्ने काम भएको भन्दै उनले उद्योगीहरूको बचाउ गर्दै कुलमान घिसिङको आलोचना गरेका हुन्। उद्योग बन्द गराउँदा गराउँदा केही उद्योग चल्न बाँकी रहेको भए पनि विद्युतको बक्यौदा उठाउन छोडेर विद्युतको लाइन काटे काम भएको उनले आरोप लगाएका छन्। उनले सरकारले अहिले लाल आयोगले भनेर अनुसन्धान अनुसार बक्यौदा उठाउन भनिरहेको भन्दै उनले बक्यौदा नउठाउने तर बिजुलीको लाइन काटेर उद्योगीलाई बन्द गरिदिने षड्यन्त्र कुलमान घिसिङले गरिरहेको भन्दै घुमाउरो पारामा गम्भीर आरोप लगाएका छन्। उनले बिचौलियाको संरक्षण गरेको, उद्योगीहरूको संरक्षण गरेको भन्दै उनका विरोधीहरूले आलोचना पनि गर्ने गरेका छन्। दर्शकबिन यसैबीच यता कम्बोडियामा 32,000 करोड लगानी रहेको आरोपपछि केपी शर्मा ओलीले अमेरिकाको ब्याङ्कमा रहेको आधा सम्पत्ति मेरै हो भनेका छन्। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा आफ्नो लगानी रहेको भन्नेहरूलाई जवाब फर्काएका छन्। उनले डरलाग्दो खुलासा गरेका छन्। अमेरिकामा रहेको आधा सम्पत्ति आफ्नै भएको बताएका हुन्। उनले आरोपका लागि आरोप लगाउने प्रवृत्ति रहेको उल्लेख गर्दै तथ्य प्रमाणका आधारमा बहस गर्न पनि चुनौती दिएका छन्। शुक्रबार राजधानीको दरबार मार्गमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भन्नकै लागि अमेरिकाका ब्याङ्कमा रहेको आधा सम्पत्ति आफ्नो भनिदिए पनि हुने बताएका छन्। उनले भने कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईहरू त हेर्न जान सक्नुहुन्छ भनिदिए भो, त्यो मात्रै किन भन्ने अमेरिकाको ब्याङ्कको आधा सम्पत्ति मेरै हो ल प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। यता यस्ता फाल्तु कुरा गरेर केही फरक नपर्ने भन्दै उनले तर अन्य कतिपय नेताहरू सामान्य अवस्थाबाट एकाएक अरबौंको मालिक भएको भन्दै उनले प्रश्न उठेका छन्। यद्यपि उनले कसको तथा को अरबौं अरबपति भयो भनेर कुरा उठाएका छैनन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड बाहिर आइरहेको बेला नेकपा एमाले तथा नेपाली काङ्ग्रेसका नेताहरू भटाभट कम्बोडिया उडेपछि यसको चर्चा नेपालमा चलिरहेको छ। यसैबीच कम्बोडिया दर्शक महानुभावहरू सभामुख देवराज घिमिरे पनि गएका छन्। कम्बोडिया जानु अघि सभामुख देवराज घिमिरेले राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गरेका हुन्। सहिष्णु र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आइपिटीको बैठकमा जानु अघि सभामुख देवराज घिमिरेले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका हुन्। यद्यपि परराष्ट्र मन्त्रालयले सभामुख देवराज घिमिरेलाई कम्बोडिया नजान सुझाव दिएको थियो। सभामुखले शुक्रबार बिहान शीतल निवास पुगेर राष्ट्रपति र बालुवाटारमा प्रधानमन्त्री ओलीसँग भेट गरेका हुन्। भेटमा कम्बोडिया भ्रमण कार्यक्रम, सांसदीय गतिविधि लगायतका विषयमा छलफल भएको बताइएको थियो। सभामुख देवराज घिमिरेका प्रेस सल्लाहकार शेखर अधिकारीले दिएको जानकारी अनुसार सभामुख देवराज घिमिरेले विश्वमञ्चमा नेपालको शान्ति निर्माणमा भएका प्रयासबारे धारणा राख्ने जानकारी भेटमा गराएका थिए। अधिकारीका अनुसार सभामुख देवराज घिमिरेले आइपिटीको मञ्चमा नेपालको तर्फबाट मुलुकको शान्ति स्थापनामा भएका प्रयासबारे सम्बोधन गर्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कम्बोडियामा अरबौं रुपियाँ लगानी लगाएको भन्ने आरोप लागेको हो। दर्शकबिन, यसैबीच यता महाकाली सन्धिको बचाउ गर्दै नेकपा एमालेका प्रभावशाली नेता शङ्कर पोखरेलले त्यसबेला एमाले फुटाए, अहिले सक्न खोज्दैछन् भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमालेलाई समाप्त पार्ने ठूलो प्रपञ्च रचिएको दावी गरेका छन्। शुक्रबार नेकपा एमाले काठमाडौँमा गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले एमालेलाई कसरी सिद्धाउन सकिन्छ भनेर केही व्यक्ति लागि परिरहेको जिकिर गरेका छन्। यसैबीच विकास र समृद्धिको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोककल्याणकारी राज्य स्थापनामा नेकपा एमाले पहल गर्दै आएको छ, तर हाम्रो पार्टीलाई समाप्त पार्न अनेक प्रपञ्च भइरहेका छन्। उनले भने, महासचिव पोखरेलले मुलुकमा सङ्कट आउँदा सङ्कटबाट जोगाउन नेकपा एमाले जागरण सभा गरेको जिक्र गरेका छन्। मुलुकलाई सङ्कटबाट माथि उठाउने उद्देश्यका साथ अगाडि बढिरहेको बेला हाम्रो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा भरम र दुष्प्रचारको श्रृङ्खला अगाडि बढाउने जुन प्रकारको काम भइरहेको छ त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि लैजाने सङ्कल्प र अठोटका साथ यो जागरण सभा गरिएको शङ्कर पोखरेलले बताएका छन्। उनले नेकपा एमाले सदैव जनतालाई केन्द्रबिन्दुमा राख्दै आएको दावी गरेका छन्। यसैबीच पोखरेलले महाकाली सन्धिको बचाउ गर्दै अहिले पनि नेकपा एमालेलाई सक्ने खेल भइरहेको बताएका छन्। महाकाली सन्धि गरेकै कारण एमाले विभाजन भएको स्मरण गर्दै उनले उक्त सन्धि राष्ट्रवादी भएको समेत दावी गरेका छन्। अहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिरहेका छन्। कहिले महाकाली सन्धिका नाममा पार्टीलाई विभाजन गर्ने दुष्प्रयास गरियो, तर भन्न चाहन्छु महाकाली सन्धि नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने उहिल्यै खारेज भइसक्थ्यो। नेपालको सबैभन्दा राष्ट्रवादी सन्धिको रूपमा रहेको महाकाली सन्धिलाई कार्यान्वयन गर्ने क्रममा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्र भएन, हाम्रो पार्टीलाई विभाजन गर्ने प्रयास गरियो, तर यही कार्यकर्ता पंक्ति हो जसले पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजन गरिएको पार्टीलाई फेरि एकबद्ध बनाइयो भन्दै उनले महाकाली सन्धि दर्शक महानुभावहरू नेपाली जनताहरूलाई घाटा लाग्ने भन्दै विरोध भएको महाकाली सन्धिको उनले बचाउ गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 18 महिनापछि राजीनामा दिने घोषणा गरेका छन्। त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने पालो बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो निर्वाचनसम्म वर्तमान समीकरण नै नरहने दावी गरेका छन्। शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजित नेकपा एमालेको जागरण सभालाई सम्बोधन गर्दै उनले 2084 को मङ्सिरसम्म अहिलेको सत्ता समीकरण नै कायम रहने दावी गरेका हुन्। उनले कुनै पनि भरम नपर्न अनुरोध गर्दै 84 सालसम्म मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। प्रधानमन्त्री ओलीले भने यस्ता भरम नपार्नुहोस्, आम जनतालाई त्यस्ता भरममा नपार्न दिनुहोस्। ओलीले अबको 18 महिनापछि आफूले प्रधानमन्त्री पदबाट राजीनामा दिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्ने पनि घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै दुर्गा प्रसाईले बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्।
सामाजिक सञ्जालमा प्रधानमन्त्री विरुद्ध अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका छन्। गैर कानुनी रूपमा थुनामा राखिएको भन्दै उनले आफ्नो कानुनी व्यवसायी मार्फत सर्वोच्च अदालतमा शुक्रबार रिट दर्ता गराएका हुन्। रिटको पेशी आइतबारका लागि तोकिएको सर्वोच्च प्रशासनले जानकारी दिएको छ। सीआईबीले दुर्गा प्रसाईलाई मङ्सिर 4मा पक्राउ गरेर विद्युतीय कारोबार ऐनमा अनुसन्धान गरिरहेको छ। उनीमाथि प्रहरीले सम्पत्ति शुद्धिकरणमा सम्बन्धी कसुरमा पनि अनुसन्धान गरेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा एमालेलाई मिनबहादुरको जग्गा दान विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङको दानमा एमालेको पार्टी कार्यालय बनाउने निर्णय विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा परेको छ। उक्त मुद्दा शुक्रबार न्यायाधीश कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासमा परेको थियो, तर इजलासले मुद्दा हेर्न भ्याएको छैन। गुरुङले नेकपा एमालेका लागि 10 रोपनी 14 आना जग्गामा एक वर्षभित्र सुविधा सम्पन्न भवन बनाएर हस्तान्तरण गर्ने घोषणा गरेका थिए, तर त्यो भ्रष्टाचार हो भन्दै चर्को विरोध भएपछि त्यो रोकिएको छ। असोज 25 गते भाटभटेनीका सञ्चालक व्यवसायी मिनबहादुर गुरुङ र उनकी श्रीमती सावित्री गुरुङले काठमाडौँको किर्तिपुर नगरपालिका 2 मैत्री नगरमा नेकपा एमाले पार्टी कार्यालयको शिलान्यास गरेका थिए। कार्तिक 1 गते अधिवक्ताहरू डाक्टर ज्ञान बस्नेत, श्याम कृष्ण मास्के र अर्जुन थापाले दानमा पार्टी कार्यालय बनाउने कार्य गम्भीर भ्रष्टाचारजन्य अपराध भएको हुँदा रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट पेश गरेका थिए। यसैबीच गत कार्तिक 12 गते न्यायाधीश सुनिल पोखरेलको एकल इजलासले दानमा पार्टी कार्यालय बनाउने तयारी रोकी अन्तरिम आदेशमा छलफल गर्न दुवै पक्षलाई उपस्थित हुन भनेको थियो। दर्शकवृन्द, यसैबीच यता बीआरआई बारे नेपाली काङ्ग्रेसले चीनले प्रतिबद्धता गरेको अनुदान कार्यान्वयन भएको छैन, ऋण लिन सकिँदैन भन्दै प्रधानमन्त्री ओलीलाई जवाब फर्काएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले चिनिया सरकारले अगाडि प्रतिबद्धता गरेको अनुदान नै कार्यान्वयन नगरेकाले ऋणतर्फ जान नहुने बताएका छन्। नेपाली काङ्ग्रेसले गरेको नेपालको विद्यमान आर्थिक अवस्था र सुधारका उपायबारे छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै चिनिया परियोजना बीआरआई बारे काङ्ग्रेसको दोहोरो नीति नभएको उनले स्पष्ट पारेका छन्। उनले भने बीआरआई बारे काङ्ग्रेसको दोधारी नीति छैन, हामीले ऋण लिन हुँदैन भनेका हौँ। हामीले अहिले अनुदान सहयोगमा जोड दिएका छौँ। चिनिया सरकारले अनुदानको प्रतिबद्धता गरेका धेरै वर्ष भइसक्यो, कार्यान्वयन भएको छैन, अनुदान नै कार्यान्वयन भएको छैन, अनि ऋणको कुरा गरेर के अर्थ? हाम्रो ऋणको भार पनि धेरै भएको छ। चिनिया सरकारसँग मात्रै होइन, कुनै सरकारसँग पनि ऋण लिने बाटोमा जानु हुँदैन उनले बताएको छ। दर्शकवृन्द, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्। चितवनको इच्छा मनकामना गाउँपालिका 4 कुरिन्टारमा शुक्रबार पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको पनि बताएका छन्। अब मिल्नेको विकल्प छैन, विभाजनको श्रृङ्खला रोकिएको छ, सबै माओवादी एकताको प्रक्रियामा छन्। उनले भने देशको विकास तथा निकासका लागि सम्पूर्ण पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उनको भनाइ थियो। अध्यक्ष प्रचण्डले भने हामीले पूर्ण रूपमा समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली भनिरहेका छौँ। अहिले बिस्तारै सबै पार्टीका बुद्धिजीवी पनि यो कुरा ठिकै हो भन्न थालेका छन्। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने उनको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेका सम्पूर्ण राम्रा कामको बारे जनता सामु प्रश्न पार्न पनि उनले आग्रह गरेका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाली काङ्ग्रेससँग बीआरआईमा सहमति नजुटेपछि महासचिव शङ्कर पोखरेलले फेसबुकबाट असन्तुष्टि पोखेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणका क्रममा चीनले अगाडि सारेको Belt and Road Initiative BRI सम्झौता कार्यान्वयन गराउने कुरामा नेपाली काङ्ग्रेस बाधक बनेको जनाएका छन्। उनले बीआरआईमा ऋण लिने कुरा स्वाभाविक भएको दावी पनि गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा महासचिव पोखरेलले छिमेकी राष्ट्रबाट ऋण लिन सकिने भन्दै काङ्ग्रेसले बीआरआईमा अड्को थापेको प्रति संकेत गरेका छन्। बीआरआई सम्झौता कार्यान्वयन गर्ने सन्दर्भमा सत्तारूढ दलभित्र देखिएको विवादलाई लिएर यस्तो उनले बताएका छन्। फेसबुकमा महासचिव शङ्कर पोखरेलले लेखेका छन्, नेपालको विकासका लागि छिमेकी मित्र राष्ट्रहरूबाट सहुलियतपूर्ण ऋण सहायता लिनु के गलत हो? प्रधानमन्त्री केपी शर्मा ओलीले 17 देखि 20 गतेसम्म चीनको औपचारिक भ्रमण गर्दैछन्। प्रधानमन्त्रीको चीन भ्रमणका क्रममा बीआरआई अन्तर्गतका परियोजना अनुदानमा मात्रै लिने कि ऋणमा समेत लिने गरी कार्यान्वयन सम्झौता गर्ने भन्ने विषयमा सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा फरक मत रहँदै आएको छ। काङ्ग्रेसले अनुदानमा मात्रै परियोजना लिन सकिने मत राख्दै आएको छ भने नेकपा एमाले सहुलियतपूर्ण ऋण लिने गरी सम्झौता गर्नुपर्ने मत राखेको छ। दुई दल आआफ्नो अडानका बीचमा पनि अगाडि बढ्ने बाटो खोजिरहेका छन्। यही समयमा नेकपा एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालबाट छिमेकी राष्ट्रबाट ऋण लिन सकिने बताएका छन्। दर्शक पनि यसैबीच यता स्थानीय तह उपनिर्वाचनमा मतपत्र नमुना सार्वजनिक गरिएको छ। मङ्सिर 16 गते हुने उपनिर्वाचन तथा स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले शुक्रबार नमुना मतपत्र सार्वजनिक गरेको छ। जसअनुसार किर्तिपुर नगरपालिकामा 20 जना उम्मेद्वार तय भएका छन्। सोही अनुसार आयोगले निर्वाचन चिन्ह प्रदान गर्दै नमुना मतपत्र सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय उपनिर्वाचनमा रस्साकसी चलिरहेको छ। अनि पुराना दलहरूले आफ्नो साग जोगाउने र नयाँ दलहरूले देखाइदिने नीति ल्याउन लागेको बताइएको छ। अत्यन्तै धेरै स्वतन्त्र उम्मेद्वारहरू किर्तिपुर नगरपालिकामा दर्शक महानुभावहरू उठेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसले 15 बुँदे आन्तरिक सर्कुलर जारी गरेको छ। नेकपा एमालेलाई नबिस्काउने तथा गाली गलोज नगर्ने पनि भनेको छ। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसले 15 बुँदे आन्तरिक सर्कुलर जारी गरेको छ। सर्कुलरमा सत्ता सहयात्री दल नेकपा एमालेलाई गाली गलोज गरेर नबिस्काउन माताहतका समितिहरूलाई निर्देशन दिएको छ। सर्कुलर मार्फत नेपाली काङ्ग्रेसले सहकारी ठगीमा परेका नागरिकको बचत फिर्ता र दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता मतदाता समक्ष जनाउन पनि निर्देशन दिएको छ। पार्टीले दोषीलाई दण्ड दिलाउने प्रतिबद्धता जनाउँदै राजसपा सभापति रवि लामिछाने सहित सहकारीको बचत हिनामिनामा संलग्नहरूलाई इङ्गित गर्न खोजेको छ। लामिछाने सहकारी ठग भएको भन्दै लामो समय नेपाली काङ्ग्रेसले सदन र विभिन्न सार्वजनिक मञ्चहरूबाट उक्त एजेन्डा स्थापित गर्न सङ्घर्ष गरेको थियो। काङ्ग्रेसकै आडमा संसदीय छानबिन समिति मात्र बनेन। समितिको प्रतिवेदनका आधारमा उनी रवि लामिछाने हाल प्रहरीको हिरासतमा पुगेका छन्। दर्शकबिन यसैबीच यता बयान सकेर पूर्व डीआईजी जोशीलाई पोखरा फिर्ता गरिँदैछ। रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भएको छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा जोडिएका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। मंगलबार साँझ पोखराबाट काठमाडौँ ल्याइएका जोशीको बुधबार र बिहिबार बयान लिएको थियो। जोशीसँग जिल्ला सरकारी वकिल कार्यालयमा 2 दिन बयान लिएको थियो। बयान सकिएपछि जोशीलाई आजै पोखरा फिर्ता लगिएको छ। पोखरा फिर्ता गराउनका लागि जोशीलाई प्रहरीले अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उडान मार्फत लगेको छ। जोशीलाई पोखरा पुर्याएपछि भोलि शनिबार साँझ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ ल्याउने तयारी भएको जानकारी प्राप्त भएको छ। रवि लामिछानेलाई शनिबार साँझ काठमाडौँ ल्याउन आइतबारबाट बयान लिने तयारी गरिरहेको परिसर स्रोतले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता सत्ता पक्षको जागरण सभाले सर्वसाधारणलाई काठमाडौँमा शास्ति भएको छ। शुक्रबार राजधानीको प्रमुख सडक दरबार मार्ग नै बन्द गरी नेकपा एमाले आयोजना गरेको जागरण सभाका कारण सर्वसाधारणले शास्ति भोग्नु परेको छ। सार्वजनिक सवारी साधनहरू ठाउँ ठाउँमा डाइभर्सन गरिएको कारण ट्राफिक जाम बढेको छ भने सुन्धारा क्षेत्रमा सार्वजनिक सवारी चढ्न सर्वसाधारण भिड नै लागेको छ। जामका कारण समयमा सवारी साधन नपाउँदा शास्ति भोग्नु परेको सर्वसाधारणले गुनासो गरेका छन्। आखिर सरकारमै रहेर जनताहरूलाई सुख दिनुको साटो किन दुःख दिइरहेका छन् भन्दै केपी शर्मा ओलीमाथि प्रश्न तेर्सिएका छन्। दर्शकबिन यसैबीच यता केपी शर्मा ओली देउवालाई ठेगाना नलगाएसम्म देशमा राजनीतिक स्थिरता आउँदैन भन्दै वरिष्ठ अधिवक्ता ध्रुवलाल सुरेशले बताएका छन्। उनले सत्तारूढ दल ठूला दललाई ठेगाना नलगाई देशमा राजनीतिक स्थिरता आउन नसक्ने टिप्पणी गरेका छन्। शुक्रबार दुर्गा प्रसाई नेतृत्व राष्ट्रिय राष्ट्रियता धर्म सांस्कृतिक र नागरिक बचाउ महाअभियानको सभालाई सम्बोधन गर्दै गठबन्धनकारी नेताहरूलाई उनीहरूले नै बनाएको जेलमा कोच्नु पर्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवातर्फ लक्षित गर्दै उनले भने ठूला दललाई अन्यथा व्यवस्थापन नगरी यिनीहरूलाई ठेगाना नलगाइकन यहाँ राजनीतिक स्थिरता आउन सक्ने सम्भावना देखिएन। मैले यो आवाज पनि सुन्ने गरेको छु कि यी गठबन्धनकारी नेताहरूलाई लखेट्नु पर्दछ, धपाउनु पर्दछ। त्यो होइन साथीहरू, लखेट्ने धपाउने होइन, यिनीहरूलाई कानुन बमोजिम मुद्दा चलाएर यिनीहरूले नै बनाएको जेलमा कोचेर राख्नुपर्ने बताएका छन्।
दर्शकबिन यता प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछाने, दुर्गा प्रसाई र कुलमानप्रति कटाक्ष गरेका छन्। भ्रष्टाचार र ठगी सह्य छैन भन्दै उनले चेतावनी पनि दिएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि किसिमको भ्रष्टाचार र ठगी सह्य नहुने चेतावनी दिएका छन्। आफू नेतृत्वको सरकार सरकारी ढिला सुस्ती, अकर्मण्यता र उल्झानलाई समाप्त पारेर अगाडि बढिरहेको भन्दै समाजमा अराजकता र भ्रम फैलाउनेहरूलाई नछोड्ने उनले चेतावनी दिएका छन्। हामी सुन्छौँ कहिले बैङ्कको ऋण तिर्नु पर्दैन भनेर कराउँदै हिँड्छन्, बैङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, उनले आक्रोशित मुद्रामा प्रश्न गरेका छन्। दुर्गा प्रसाईप्रति लक्षित गर्दै केपी शर्मा ओलीले भने तिर्नु पर्दैन भनेर कराएर हिँड्छन्, किनभने देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल अस्तव्यस्त र ध्वस्त बनाउन। उनले नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङको पनि कटाक्ष गरे। त्यसपछि अर्को अभियान चल्छ, उद्यमी व्यवसायी र मारवाडीहरूलाई खेद भनेर अभियान चल्छ। उनले भने केही उद्योगी चलिरहेका छन् भने उद्योगको लाइन काट्ने भन्दै आक्रोश पोखेका छन्। अहिले सरकारले भनिरहेको छ विद्युत महसुल आयोगले जे भनेको छ टिओडी अनुसार बक्यौदा उठाऊ। उनले त्यसरी बक्यौदा नउठाउने अनि विद्युत लाइन काटेर उद्योग बन्द गर्ने कुरा स्वीकार्य नहुने ओलीले बताएका छन्। उनले पोलिटिक्स नगर्ने, नीति गर्ने, सार्न नसक्ने तर गाली गर्ने, मुख छाड्ने अनि अपशब्द बोल्ने कुरा सरकारलाई सह्य नहुने बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति रवि लामिछानेलाई पनि सङ्केत गर्दै भने आफै सहकारी ठग गर्ने, अरूलाई मुख छाड्ने, गाली गर्ने कुनै पनि प्रकारको भ्रष्टाचारी र ठगी सह्य हुने छैन, मानव तस्करी सह्य हुने छैन। अपराध गर्नेलाई सरकारले अनुहार हेरेर कारवाही नगर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन यसैबीच यता सभामुख देवराज घिमिरेले जनमत पार्टीकै समानुपातिक सांसद गोपाल सापकोटालाई पदबाट हटाउन चौथो पटक पनि इन्कार गरेका छन्। जनमत पार्टीले पेश गरेका डकुमेन्ट विश्वसनीय नभएको भन्दै सभामुख देवराज घिमिरेले सांसद सापकोटाले नहटाउने निर्णय गरेका छन्। सभामुख देवराज घिमिरेकी आफन्त उनी रहेकाले नहटाएको भनेर जनमत पार्टीले आरोप फेरि यता लगाएको छ। जनमत पार्टीले अनुशासन विपरीतको काम गरेको भन्दै सापकोटालाई कारवाहीको निर्णय गरिसकेको थियो। साथै पार्टीले कारवाही गरिसकेको भन्दै सांसद पदबाट पनि हटाउन माग गर्दै जनमत पार्टीका संसदीय दलका नेता सीके राउतले सभामुखलाई पत्र पठाएका थिए। तर सभामुख देवराज घिमिरेले आज कम्बोडिया जानु अघि सांसद सापकोटालाई कारवाही नगर्ने निर्णय गरेका हुन्। सभामुख घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले भने जनमत पार्टीले जुन डकुमेन्ट पेश गरेको छ त्यो नमिलेकाले सूचना टाँस गर्नु नपरेको बताएका छन्। दर्शक महानुभाव यसबारे के भन्नुहुन्छ? दर्शकबिन यसैबीच यता विद्युत प्राधिकरणमाथि छानबिन गर्न सरकारले न्यायिक समिति बनाएको छ। कुलमान घिसिङले के भनेका छन् त त्यो चासोको विषय रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार कुलमान घिसिङलाई कुनै पनि हालतमा ठ्यान लगाउने नीति लिएपछि कुलमानका समर्थकहरूले प्रधानमन्त्री ओली विरुद्ध आन्दोलन गरेका छन्, कतै चर्को आलोचना पनि गरेका छन्। दर्शक महानुभावहरू, सरकारले नेपाल विद्युत प्राधिकरणमा अनियमितता भएको आशंकासहित छानबिन समिति गठन गरेको छ। बिहिबार साँझ बसेको मन्त्रिपरिषद बैठकले प्राधिकरणमाथि छानबिनका लागि न्यायिक आयोग बनाउने निर्णय गरेको हो। ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणमा भएको अनियमितताको विषयमा छानबिन गर्नमा पूर्व मुख्य न्यायाधीश हरि कुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय समिति बनाउने निर्णय गरेको बताएका छन्। समितिमा एकजना चार्टर्ड एकाउन्टेन्ट र एकजना प्राविधिक पनि रहनेछन्। यो समितिले लाल आयोगले देखाएको विषयहरूमा पनि छानबिन गर्ने बताइएको छ। यसअघि ट्रान्सफर्म पोल खरिद र टेन्डर आह्वान तयारीमा स्मार्ट मिटर लगायतका वस्तु सामग्री खरिदमा भ्रष्टाचारको आशंकासहित मन्त्रालयले प्राधिकरणसँग आवश्यक विवरण माग गरेको थियो। प्राधिकरण आफैले विभिन्न स्थानमा सिमेन्टेड पोल प्लान्ट स्थापना गरी उत्पादन गरेका पोलहरूको लागत मूल्य बोलपत्रहरूबाट खरिद भएमा विभिन्न पोलहरूको खरिद मूल्य एवं सो सम्बन्धी परिणामहरू 4 वर्षकै माग्ने निर्णय मन्त्रालयले गरेको थियो। कार्यकारी निर्देशक कुलमान घिसिङसँग विगत 4 वर्षको अवधिमा सञ्चालक समितिले गरेका विभिन्न मितिका निर्णय प्राधिकरणको सञ्चालक समितिले कार्यकारी निर्देशकलाई प्रत्योजन गरेको अधिकारको विवरण पनि माग गरेको थियो। दर्शक महानुभावहरू, ऊर्जा सचिव सुरेश आचार्यले छानबिन समिति बनाउने निर्णय भएको मात्रै जानकारी आएको बताएका छन्। उनले भने हिजो साँझ मात्रै मन्त्रिपरिषदले छानबिन गर्ने निर्णय भएको भन्ने जानकारी पाएको छु। निर्णय मन्त्रालयसम्म आइपुगेको छैन। प्राधिकरणले ठूला उद्योगमा विद्युतको बक्यौदा नतिरेको भन्दै लाइन काटेपछि सरकार 24 घण्टाभित्र लाइन जोड्न भनेको थियो। यति बेला द्वन्द्व सर्किएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले नेपाली काङ्ग्रेस सहितका नेताहरूको जम्बो टोली किन कम्बोडिया उड्यो भनेर नेपाली जनताहरूले यति बेला जताततै प्रश्न सोधेका छन्। के केपी शर्मा ओलीको सेटिङ मिलाउनको लागि नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस सहितका नेताहरूको जम्बो टोली कम्बोडिया पुग्यो भनेर प्रश्न पनि उनीहरूले सोधेका छन्। यसैबीच नेपालमा विभिन्न राजनीतिक दलका नेताहरूको जम्मोटोली कम्बोडिया प्रस्थान गरेको छ। नेपाली काङ्ग्रेस, एमाले, राप्रपा सहितका दलका नेताहरू बुधबार राति कम्बोडिया एकाएक गएका हुन्। नेताहरू कम्बोडिया गएको विषयमा नेपालमा भने चासो बढेको छ। सामाजिक सञ्जालहरूमा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई सहित केही नेता एकाएक कम्बोडियातर्फ लागेको भन्दै धेरैले चासो राखेका छन्। त्यसको चासोमा दुर्गा प्रसाईले उठाएको विषय पनि जोडिएको छ, तर कम्बोडियामा कार्यक्रम भने अर्कै रहेको बताइएको छ। चासोपछि नेकपा एमालेका नेता राजन भट्टराईले सामाजिक सञ्जाल मार्फत कम्बोडिया यात्राबारे बताएका हुन्। उनले आफू पार्टीको स्थायी समितिको सदस्यको हैसियतले कम्बोडियामा हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन त्यसतर्फ गएको लेखेका छन्। उनले कार्यक्रममा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि गएको समेत उल्लेख गरेका छन्। भरमको खेतीमा रमाउनेहरूलाई जानकारी होस्, राजनले बताएका छन्। कम्बोडियामा हुने आइक्याप्सको 12औं महाधिवेशनमा भाग लिन नेपालका 5 भन्दा बढी दलका 13 जना प्रतिनिधि जाँदैछन्। थप केही भन्नुपर्दछ उनले लेखेका थिए। नेकपा एमालेबाट पूर्व मन्त्री रघुवीर महासेठ पनि कम्बोडिया पुगेका छन्। कम्बोडियाबाट काङ्ग्रेस नेत्री सुब्रता कोइरालाले पनि आफूसहित नेकपा एमालेका नेता भट्टराई र महासेठ कम्बोडिया पुगेको जानकारी दिएकी थिइन्। एसियाका राजनीतिक दलहरूको 12औं अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन आफूहरू कम्बोडिया पुगेको फेसबुकको भिडियोमा उनले भनेकी छिन्। यसैबीच दर्शक महानुभावहरू, कार्यक्रममा सहभागी हुन राप्रपाका नेता उद्धव पौडेलसहित नेता पनि कम्बोडिया पुगेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेका नेता भट्टराईका अनुसार माओवादी केन्द्रबाट पूर्व सभामुख समेत नेता अग्निप्रसाद सापकोटाको नाम कम्बोडिया कार्यक्रमको विवरणमा छ। यद्यपि माओवादीबाटै गोकर्ण प्रसाद भट्ट पनि आगन्तुकको रूप सूचीमा छन्, तर नेकपा माओवादी केन्द्रका नेताहरू भने दर्शक महानुभावहरू कम्बोडिया पुगेका थिएनन्। दर्शक पनि यता भने परराष्ट्र मन्त्रालयले नजाँदा राम्रो हुने राय दिँदै सभामुख देवराज घिमिरेलाई कम्बोडिया भ्रमणमा नजान सुझाव दिएको थियो। एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराई कम्बोडिया प्रस्थान गरेको विषय नेकपा एमालेमा विवादित बनेको छ। नबोल्नुहोस् पनि किन? दर्शक महानुभावहरू, आखिर नेकपा एमाले शुक्रबार काठमाडौँमा आयोजना गर्न लागेको जनप्रदर्शनको मुख्य कमान्डर डाक्टर राजन नै अर्को अन्तर्राष्ट्रिय कार्यक्रमलाई महत्त्वपूर्ण ठानेर विदेश उडेपछि यति बेला राजनीतिक वृत्त तरङ्गिएको छ। राजनीतिक वृत्तमा नेकपा एमाले स्थायी समिति सदस्य डाक्टर राजन भट्टराईको कम्बोडिया भ्रमणबारे चर्चा भइरहँदा परराष्ट्र मन्त्रालयमा भने यति बेला सभामुख देवराज घिमिरेले गर्न लागेको कम्बोडिया भ्रमणबारे ज्यादा चासो रहेको छ।